के आजको साँझ तपाईँ भन्नुहुन्छ, म यहाँनिर चुकेको छु, तर म चाहिँ यहाँनिर नयाँ हुन चाहन्छु, मेरो चरित्रलाई म ठिक पार्न चाहन्छु प्रभु, म तपाईँको वचनमा जिउने पुस्ता बनिन्छु। यदि आजको साँझ तपाईँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्, प्रभुको अगाडि इमान्दार बनिनुहोस् मेरो प्रियहरू, नबनिनुहोस् ढोङ्गी प्रभुको अगाडि। आज प्रभुको अगाडि इमान्दार बनिनुहोस्, प्रभुको अगाडि देखा पर्नुहोस् अनि भन्नुहोस्, प्रभु त्यो व्यक्ति चाहिँ म हुँ, तपाईँ मेरो निम्ति बोल्नु भएको हो, तपाईँले मेरो निम्ति छुटकाराका निम्ति तपाईँले मलाई बोल्नुभयो, आजको वचन मेरो निम्ति थियो, म अलग हुन्छु प्रभु, मेरो जीवनमा तपाईँले कार्य गर्नुपर्छ। मेरो जीवनको यो भाग हो, यहाँनिर चाहिँ नि मेरो चरित्र ठिक नभएका कारणले म भतभुङ्ग हुँदैछु भित्री तौरबाट, म बाहिरी कुरा ठिक देखाउँदैछु तर म भित्री भतभुङ्ग हुँदैछु, मलाई सहायता गर्नुहोस्। तपाईँ भन्नुहुन्छ भने आफ्नो ठाउँमा उठिकन प्रार्थना गर्न थाल्नुहोस्। म तपाईँलाई प्रार्थना गर्दिनँ मेरो प्रियहरू, म तपाईँलाई हात राख्दिनँ, म प्रार्थनामा तपाईँलाई लिड गरौँला, तर प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। जुममा उभिएर प्रार्थना गर्न थाल्नुहोस्, तपाईँ यहाँनिर उभिनेर प्रार्थना गर्न थाल्नुहोस्, तपाईँ युट्युबमा हुनुहुन्छ प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। यति बेला समर्पण गर्न थाल्नुहोस् जीवनको सबै कुरालाई। Oh Lord, hallelujah. येसु, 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 येसु। इन्कार गर्न थाल्नुहोस् पापका कुराहरूलाई, फ्याँकिदिन थाल्नुहोस् प्रभुको रगतमा। ओ प्रभु, तपाईँलाई मन नपर्ने कुरालाई फ्याँक्दैछु, तपाईँलाई घिन गर्ने कुरालाई फ्याँक्दैछु। मेरो चरित्रमा जुन जुन दाग छ म ख्रिस्टको नाममा रगतमा त्यो कुरालाई म इन्कार गर्छु येशू ख्रिस्टको नाममा रगतमा। येशू ख्रिस्टको नाम रगतमा काट्न थाल्नुहोस् त्यो कुरालाई, येशू ख्रिस्टको नाम रगतमा काट्न थाल्नुहोस् यति बेला, येशू ख्रिस्टको नाम रगतमा काट्न थाल्नुहोस् त्यो कुरालाई, स्वतन्त्र हुन थाल्नुहोस्। तपाईँको जीवन स्वतन्त्र हुनुपर्छ आज। तपाईँको जीवन चाहिँ छलिएको व्यक्ति होइन, तर तपाईँ चाहिँ दरिलो व्यक्ति बनिनुपर्छ। सममाया दिरबाया खाता रिखेतेलामाया सेकेतिराबा तोरो रिखेतिरिबि हेन्देरेबेयासा। पवित्र आत्मा तपाईँको शक्तिलाई त्यसलाई बोल्दैछु, ज्वार बासोस्, ज्वार बासोस् येशू ख्रिस्टको नाम रगतमा। बन्दरका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, पाप गर्ने स्वभावको जरा समेत येशू ख्रिस्टको नाम रगत उखेल्दैछु, येशू ख्रिस्टको नाम रगत उखेल्दैछु। अलग हुन्छ येशू ख्रिस्टको नाम रगतमा। हरेक व्यक्तिको जीवनलाई अलग गर्दैछु येशू ख्रिस्टको नाम रगतमा। हरेकको जीवनलाई येशू ख्रिस्टको नाम रगतमा अलग गर्दैछु। हरेकको जीवनलाई येशू ख्रिस्टको नाम रगतमा अलग गर्दैछु। हरेकको जीवनलाई येशू ख्रिस्टको नाम रगतमा अलग गर्दैछु। येशू, येशू, येशू। त्यो भागमा चङ्गाइ ल्याउन थाल्नुहोस् येशू ख्रिस्ट। म तपाईँको आलो रगत लिन्छु, यसो लगाउँदैछु। त्यो भागमा छुटकारा आएको होस्, त्यो भागमा लुकेको छ प्रभु, आज तपाईँको ज्योति त्यस ठाउँमा चम्केको होस्, तपाईँको छुटकाराले त्यस ठाउँमा कार्य गरेको होस्। येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा। ओ छक्काउने लुक्ने त्यो बानी बेहोरा जरैसँग म ती 18-18 वर्ष दाबी गर्नु उखेल्दैछु। शत्रु तेरो स्वभाव, शत्रु तेरो प्रभाव, शत्रु तैँले ल्याएको त्यो स्वभावलाई येशू ख्रिस्टको नाम रगतमा बाँधिकन हट्यागे गर्दैछु। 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 हटी, हटी। प्रभु तपाईँको पूर्ण छुटकारालाई, तपाईँको पूर्ण जीवनलाई त्यसलाई बोल्दैछु। प्रभुको रगतले तपाईँको जीवनलाई धोइ माग्नुहोस् मेरो प्रियहरू। प्रभुको रगतले धोइ माग्नुहोस् तपाईँको जीवनलाई। तपाईँको रगतले धोइ माग्नुहोस् तपाईँको जीवनलाई। ख्रिस्टको अगाडि आउनुहोस् अनि भन्न थाल्नुहोस्, प्रभु मेरो यो गल्तीहरू छ, यो पाप मैले गरेको छु, म मानिलिन्छु, यो स्वभाव म भित्र छ, पवित्रताको आगोले चलाइ माग्छु। बोल्न थाल्नुहोस् यति बेला। जसले तपाईँले बोल्दै हुनुहुन्छ त्यो छुटकारा, त्यो जीवन, त्यो चङ्गाइ तपाईँको जीवनमा बग्न थालिसकेको छ। त्यो चङ्गाइलाई म यति बेला बोल्दैछु येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा पूर्ण छुटकारा, पूर्ण जीवनलाई म बोल्दैछु।
पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा येसु ख्रिस्टको नाममा रगतमा। त्यो भागमा म जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु येसु ख्रिस्टको नाममा रगतमा। त्यो भागमा जीवनलाई बोल्दैछु येसु ख्रिस्टको नाममा रगतमा।
अन्तर्वेदी तपाईँको आत्माको आगो हो। जबसम्म सुन झैँ खारिदिन, तबसम्म चम्कन म सक्दिन। जबसम्म सुन झैँ खारिदिन, तबसम्म चम्कन म सक्दिन। आऊ आत्मा, आऊ आत्मा, आऊ आत्मा, आऊ आत्मा, ओ आत्मा।
येसु, येसु, येसु। म के कुरा देख्दैछु भनेदेखिलाई म यति विघ्न ढुकुरहरू जस्तै पवित्र आत्मालाई देखिरहेको छु यति बेला। अनि आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवन चाहिँ जुन ठाउँमा खाली भयो मेरो आत्माले म भरिदिन्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जुन चाहिँ कुरा तैँले छोडिदिस् अहिले त्यो ठाउँलाई म फेरि पनि भर्न चाहन्छु, ताकि त्यो पुरानो कुरा तेरो जीवनमा नफर्कोस्। मेरो आत्माको सहायता माग, म तँलाई फेरि पनि भर्छु अनि म तँलाई फेरि पनि शक्तिशाली बनिकन म तेरो जीवनलाई चलाउँछु। जुन गन्तव्यमा पुग्नको निम्ति तँ वञ्चित भइस्, म तँलाई त्यो लक्ष्यमा पुग्ने व्यक्ति बनाउँछु। मेरो आत्माले, शक्तिले, सामर्थ्यमा तेरो जीवनलाई भर्छु अनि म तँलाई खडा गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। आज उहाँले फेरि पनि स्थापित गर्दै हुनुहुन्छ कतिजनाको जीवनलाई, त्यो भत्केको ठाउँलाई फेरि पनि बनाउँदै हुनुहुन्छ। म आत्मिक तौरले त्यो निर्माण भएको कुरालाई देखिराखेको छु। जसरी नेहेमियाले बनाए त्यो हरेक कुरालाई आज तपाईँले फैसला गर्नुभयो। त्यो भत्केका क्यारेक्टरलाई फेरि पनि निर्माण गर्ने, दरिलो बनाउने, त्यो सुरक्षाको पर्खालहरू भत्के, त्यो पवित्रताको पर्खालहरू भत्के, आज फेरि पनि तपाईँले बनाउँछु भनेर तपाईँले बोल्दै गर्दाखेरि त्यो विजय अनि शक्तिको कारण बगिराखेको छ। ओ येशू, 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 येशू। ओ ओ पवित्र आत्मा, तपाईँको आगो खनिनुहोस्, त्यो ठाउँमा खनाइदिनुहोस्। तपाईँको आगो खनिएको होस्, त्यो ठाउँमा तपाईँको आगो खनिएको होस्, आत्माको आगो खनिएको होस्, आत्माको पवित्र आत्मा तपाईँको आगो खनियोस्।
Sikriterimi hatalaba yaseke. Rohokotorobo hasakatalaba. Tirebe yasa. Riheketerebe yasa baba yata. Rokotoloba yasenderebe yase. Riheketerimi andaraba yasa. Riheketerimi hekatalaba sakatara. Riheketerimi yasakata. Rohokotoroba yasira mahatalaba yasa. Riheketerimi andara bara bara la yasa. Ruhukotoroba andara bara bara la yasa mama mandaraba. Riheketerimi indiribi yakatalaba. Ruhukotoroba yasa mama mandaraba. Riheketerimi andara bara la yasa. Yesu, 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 Yesu. Yes, Lord, hallelujah. Oh, Yesu. Rihiketerimi andaraba katalaba yasababa. Rihiketerimi andaraba la yasakataraba. Rihiketerimi andaraba hakata. Sikreterimi enderimi hakatalaba. Sikreterimi enderimi hiketerimi. Turaba yasababa yade. Rihiketerimi yase. Hey! Yesu.
ओ रिबा शान्दारा शाखा ओ रिबा शान्दारा लाबा शाखा थारा लाबासा इराबा शान्दोरो लोबो शेदेरे बेया लाबाशा इराबा शान्दारा लाबा शेखेरे बेया लाबाशा इराबा शोन्दोरो लोबो शेखेरे बेया लाबाशा इराबा शान्दारा लाबा शेखेरे बेया लाबाशा इराबा शान्दारा लाबा शाखा थयाना माशा इराबा लाबा लाबा शेदेरे बेया लाबा शाखोन्दोरो लोबो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। रिबा शाखा थारा लाबा शान्दारा लाबासा इराबा शाखा थारा लाबा शेन्देरेबे इराबा शान्दोरो लोबो इराबा शाखान्दारा लाबा शेदेरेबे लाबासा ओ रिबा राबा राबा शेदेरेबे लाबा शाखान्दारा बासा। प्रभु तपाईँलाई महिमा, महिमा, प्रभु तपाईँलाई महिमा। रिबा शान्दारा बासा। ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय तपाईँको चरणमा आइकिन प्रभु तपाईँसित म प्रार्थना गर्दछु। प्रभु आज जतिवटा वाइफहरूले प्रभु आज उहाँहरूको श्रीमानहरूले उहाँलाई धोका दिइराखेको छ पवित्र आत्मा, हामी उहाँहरूको जीवनको लागि प्रार्थना गर्दछौँ। Oh, restore them, Lord. Oh, restore them, Lord. रिबा शान्दारा शाखा थारा शेन्देरेबे। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज कतिजना वाइफहरूले प्रभु आफ्नो पतिको अधीनमा नबसेर प्रभु आज कतिचोटि प्रभु उनीहरूले आफ्नो पतिलाई धोका दिइराखेको छन् प्रभु, र कतिजना पतिहरूले आफ्नो वाइफलाई धोका दिइराखेको छन्। परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। रिबा शाखन्दारा शेदेरेबे। हामी रेस्टोरेसनको प्रार्थना गर्दछौँ। रिबा शाखन्दारा बाशा। आज तपाईँको करारमा जब विवाह गरिन्छ प्रभु, त्यो समयहरूमा प्रभु आज प्रतिज्ञा गरेको छ आज इमान्दार रहने, फेथफुल रहने भन्ने कुराहरू, तर आज यो दिनहरूमा त्यो करारलाई ब्रेक गरेको छ प्रभु। आज आफ्नो पतिको अधीनमा बसेको छैन। आज कतिजना प्रभु आफ्नो पत्नीको अधीनमा बसेको छैन। आज स्त्री जातिलाई दोष लाउने कुराहरू छ। हामी तपाईँसँग प्रार्थना गर्दछौँ परमेश्वर पिता, आजको यो दिनहरूमा तपाईँले दया गर्नुहोस्, एउटा भत्किएको परिवारलाई प्रभु तपाईँले फेरि पुनः स्थापित गर्नुहोस् प्रभु। तपाईँले दया गर्नुहोस् पवित्र आत्मा। रिबा शाखन्दा रबा सेदेरेबे यालाबासा। प्रभुजी, आज पति पत्नीको रिलेसनसिपमा चाहिँ एउटा फेथफुलको कुराहरू हुन परेको छ। हामी तपाईँसित प्रार्थना गर्छौँ। आज कतिचोटि एउटा वाइफलाई दोष लगाउने कार्य भएको छ, पतिहरूले यति साह्रो घिनलाग्दो काम गरिरहेको छ। प्रभुजी, आज आफ्नो वाइफसँगको उनीहरूको सम्बन्धहरू सही छैन। परमेश्वर, आज यस्तो भत्केको परिवार, आज ती पतिहरूले आफ्नो वाइफलाई दोष लगाइराखेको हुन्छ, उसको कमीहरूलाई देखाइराखेको हुन्छ। तर परमेश्वर, आजको दिनमा हामी तपाईँसँग प्रार्थना गर्छौँ, यस्तो भत्केको परिवारलाई प्रभु तपाईँले रेस्टोर गर्नुहोस्, रेस्टोर गर्नुहोस्। आज विवाहमा गरेको करारमा उनीहरू उभिएर बस्न सकेको होस् प्रभु। रिबा शन्दारबा शेखेरेबे रिखोन्दोरलबसा रिबा शाथारलबासा। आज पत्नीको दोष देखाइरहन्छ, आफैहरू चाहिँ प्रभु घिनलाग्दो कामहरू गरिरहन्छ। प्रभु आज साँच्ची नै जसरी ओ प्रभु सोलोमन राजा प्रभु यति घिनलाग्दो कार्यहरूमा ऊ एउटा ज्ञानी राजा भए तापनि उसले यति घिनलाग्दो काम गर्यो प्रभु। आज साँच्ची नै यस्तो घिनलाग्दो इतिहासहरू फेरि पनि हाम्रो क्रिस्चियन जगतमा, हाम्रो परिवारमा प्रभु यो कुराहरू चाहिँ आज रिपिट नभएको होस्। आज पति पत्नीको सम्बन्धमा चाहिँ तपाईँको रगतलाई हामी लाउँदछौँ, फेथफुलनेसका कुरालाई हामी बोल्दछौँ। रिबा शान्दारालाबा शाखा थाराबा रिबा शान्दारालाबा शेखेथेरेबे। हामी रेस्टोरेसनको प्रार्थना गर्छौँ। Restore that family, Lord. त्यो परिवारलाई रेस्टोर गर्नुहोस् फेरि पनि, फेरि पनि प्रभु पूर्ण स्थापित गर्नुहोस् त्यो भत्केको घरलाई। फेरि पनि आफ्नो पत्नीसँगको सम्बन्धहरूमा पश्चाताप गरेर फर्किआउन सकेको होस् प्रभु, उनीहरू फर्किआउन सकेको होस् प्रभु। आफ्नो पत्नीलाई आज फेरि पनि क्षमा मागेर प्रभु त्यो परिवारको एउटा असल बाबु भएर त्यो व्यक्तिहरू खडा हुन सकेको होस् परमेश्वर। हामी तपाईँसित प्रार्थना गर्छौँ। रिबा शन्दारालाबा शाखा थाराबा रिबा शाखन्दाराबा रिबा सोथोरलोबा सेखेन्देरेबे। Thank you, Lord. We give you glory. We give you glory, Lord. रिबा शाथारालाबा सेन्देरेबे रिबा रबा रबा। त्यो घरको बाबु तपाईँ भएर खडा हुनुहोस् प्रभु। त्यो घरको बाबु तपाईँ भएर त्यो भत्केको घरलाई फेरि पनि तपाईँले, ओ प्रभु, तपाईँले फेरि पूर्ण स्थापित गर्नुहोस् प्रभु। फेरि पनि त्यो घर चाहिँ एउटा चट्टानमा बसालेको घर जस्तै हुन सकेको होस्। आज कतिजनाको जीवनमा यस्तो कम्प्रोमाइजको जीवन छ प्रभु। आज कतिजना यस्तो कुराहरूमा उनीहरू जिराखेको छ। बाहिर उनीहरू असल देखिन्छ प्रभु, तर भित्र उनीहरू खोक्रो भइसकेको छ। आज पतिले आफ्नो पत्नीलाई विश्वास गर्न सकेको छैन, पतिले आफ्नो वाइफलाई विश्वास गर्न सकेको छैन। आजको दिनमा यस्ता कुरालाई उदाङ्गो भएको छ प्रभु। आज अन्धकारमा गरेको काम चाहिँ उज्यालोमा प्रकट हुन्छ। यसको चाहिँ साँच्चै नै परिणामलाई भोग्न पर्ने हुन्छ। त्यसै कारणले गर्दा आजको यो दिनहरूमा रेस्टोर गर्नुहोस् यस्ता परिवारहरूलाई। हामी तपाईँसित प्रार्थना गर्छौँ येशू तपाईँको जिउँदो अनि पवित्र नाउँमा। आमेन, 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 आमेन।
हामी प्रार्थनामा नै छौँ, प्रार्थनामा छौँ, अझै प्रार्थना। अब छोराको हृदय चाहिँ बाबुतर्फ फेरि पनि प्रार्थना भइरहेको छ।
परमेश्वर, हामी अगाडि आउँछौँ तपाईँको बिचमा परमेश्वर, तपाईँको पुत्रको रगत लाउँदैछु परमेश्वर। परमेश्वर, हाम्रो हृदय जति पनि करप्ट रहेको छ परमेश्वर, तपाईँको पिताप्रति फेरि फर्किन सकेको होस् भनेर म प्रार्थना गर्छु परमेश्वर। परमप्रभु परमेश्वर, हामीले तपाईँको विरोधमा पाप गरेको छौँ, हामीले आफ्नो पिताको विरोधमा पाप गरेको छौँ परमेश्वर। परमप्रभु, हामी क्षमा माग्छौँ परमेश्वर, तपाईँको रगतले हामीलाई धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। येशू ख्रीष्ट सिएन्देरे सिओन्दरो इन्देरे सिएन्देरे रिअन्दर सिएन्देरे ओन्दरो सिएन्देरे। परमेश्वर, जति पनि अब्स्टेकलदेखि लिएर जति पनि पापहरूले परमेश्वर हाम्रो हृदयपट्टि जो चाहिँ तपाईँपट्टि हामी फर्किनु सकेको छैन परमेश्वर, अहिले नै परमेश्वर हामीलाई धोइदिएर शुद्ध पारिदिनुहोस् परमेश्वर। हामीले हाम्रो पापलाई मानिलिन्छौँ परमेश्वर। त्यो करप्सन परमेश्वर, त्यो हाम्रो हृदयमा त्यो एनिमिटीलाई येशू ख्रिस्टको नाउँ रगतमा शुद्ध भएको होस् भनेर म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर, तपाईँले हाम्रो हृदयको मोटिभदेखि लिएर हाम्रो हृदयको सबै विचारले तपाईँले नै मात्र जान्नुहुन्छ परमेश्वर। येशू ख्रिस्टको नाउँ रगतमा परमेश्वर, त्यो मोटिभ परमेश्वर ठिक होस् भनेर म प्रार्थना गर्छु। त्यो मोटिभ तपाईँको लाइकिङमा, तपाईँको विलमा भएको होस् म प्रार्थना गर्छु।
येसु ख्रिस्टको नाउँ अनि रगतमा हाम्रो हृदयमा जति पनि परमेश्वर खराब विचार, दुश्मनी, अरू झैझगडाको कुराहरू छ भने परमेश्वर तपाईँको रगतले धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। मेरो हृदयदेखि लिएर हामी सबैजनाको हृदयमा परमेश्वर तपाईँको रगतले धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। तपाईँको शुद्ध पानीले, तपाईँको शुद्ध रगतले हामीलाई धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर हामीसँग बोल्नुहोस्, हामीसँग के नराम्रो के राम्रो छ भनेर हामीलाई सिकाउनुहोस् परमेश्वर। तपाईँको अकर्डिङ र तपाईँको विलमा, तपाईँको विचारमा जे छ परमेश्वर त्यही नै हाम्रो जीवनमा भइसकेको होस् भनेर म प्रार्थना गर्छु। जति पनि शत्रुले परमेश्वर खोसाउनु खोज्यो होला परमेश्वर, म शत्रुको आँखाहरूमा ब्लाइन्डनेसलाई बोल्छु येशू ख्रिस्टको नाउँ अनि रगतमा। शत्रुले जति पनि नराम्रो मोटिभहरू सोचेको छ, जति पनि रणनीति पारेको छ परमेश्वर हाम्रो अगेन्स्टमा येशू ख्रिस्टको नाउँ अनि रगतमा, म येशू ख्रिस्टको नाउँ अनि रगतमा तपाईँको गार्डियन एन्जल्स, तपाईँको प्रोटेक्सन बोल्छु हाम्रो जीवनमा। तपाईँको रगतले हामीलाई शुद्ध पार्नु सकेको होस् परमेश्वर, हामीलाई शुद्ध गरेको होस् भनेर म प्रार्थना गर्छु परमेश्वर। किनभने तपाईँ पिता हुनुहुन्छ, हामी पुत्र हो परमेश्वर। अनि पुत्रलाई परमेश्वर जे पनि विचारमा छ येशू ख्रिस्टको नाउँ अनि रगतमा त्यो विचारलाई परमेश्वर जे पिताको इच्छामा छ परमेश्वर त्यही नै गर्नु सकेको होस्। हामी तपाईँको विल र अकर्डिङमा हिँड्नु सकेको होस् भनेर म प्रार्थना गर्छु येशू ख्रिस्टको नाउँ अनि रगतमा, आमेन।
जतिजना रोगी बिरामी छ छिट्टो गरिकन अगाडि आउनुहोस्। बिमारीलाई अगाडि लिएर आउनुहोस्। बिमारीहरू छिट्टो गरिकन अगाडि आउनुहोस्। जतिजना रोगी बिमारीहरू छ अगाडि लिएर आउनुहोस्। बिमारीहरू आउनुहोस् अगाडि। बिमारीहरू जतिजना बिमारी हुनुहुन्छ आउनुहोस् अगाडि। प्रभुको उपस्थिति छ यहाँनिर। यस लर्ड। भाइ उभिन सक्छ? चेयर ल्याइदियो भाइलाई, चेयर ल्याइदियो। चेयरमा बस। जो उभिनु सक्नुहुन्न चेयरमा बसोस्। Yes Lord, hallelujah. Hey! Shamamaya derabaya hirebea sakata रोगको छ, बन्धनको छ, पापको छ, टुक्रा टुक्रा भएको येशू ख्रिस्टको नाममा रगतमा। भूतात्मा, शैतानी आत्मा, बन्धनको आत्मा येशू ख्रिस्टको नाममा रगतमा हटी छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई। येशू ख्रिस्टको नाममा रगत निस्की, येशू ख्रिस्टको नाममा रगत निस्की, निस्की, निस्की। म तँलाई पवित्र आगोले जलाउँदैछु। सेवकहरूले प्रार्थना गर्न थाल, सबलाई सेवकहरूले प्रार्थना गर्न थाल, छिटो सेवकहरूले प्रार्थना गर्न थाल। येशू ख्रिस्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। येशू ख्रिस्टको नाम रगतमा हत्या गर्दैछु। रोगको ज्वार टुक्रा टुक्रा भएको होस्, बन्धनको ज्वार टुक्रा टुक्रा भएको होस्। ओ शत्रु तैँले ल्याएको हरेक रोगलाई म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। हटी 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 हटी, छोडिदे, छोडिदे रोग, छोडिदे रोग, छोडिदे रोग, छोडिदे रोग। यो शरीरबाट बाहिर निस्की, येशू ख्रिस्टको नाममा रगतमा बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। छोडिदे, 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 छोडिदे। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई येशू ख्रिस्टको नाममा रगतमा। पूर्ण चङ्गाई, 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 पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा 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 चङ्गाई, पुरा चङ्गाई येशू ख्रिस्टको नाममा रगतमा। छोडिदे रोगको आत्मा, छोडिदे बन्धनको आत्मा, शैतानी आत्मा छोडिदे, भूत आत्मा म येशू ख्रिस्टको नाममा रगत आज्ञा गर्छु, छोडिदे, छोडिदे। दुखाइको आत्मा निस्की, कष्टको आत्मा निस्की, शैतानी आत्मा निस्की येशू ख्रिस्टको नाममा रगतमा, येशू ख्रिस्टको नाममा रगतमा, येशू ख्रिस्टको नाममा रगतमा म आज्ञा गर्दैछु, छोडिदे, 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 छोडिदे। पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। छोडिदे, हट हट, निस्की निस्की।
छोडिदिए शरीरलाई, छोडिदिए शरीरलाई, छोडिदिए शरीरलाई, छोडिदिए शरीरलाई येशू ख्रीष्टको नाम रगतमा म आज्ञा गर्दैछु, छोडिदिए। पूर्ण चङ्गाई, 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 पूर्ण चङ्गाईलाई बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। रोग छोडिदे, त्यो जस्तै रोग किन नहोस्, छोडिदे। इन्फेक्सन छोडिदे, इन्फेक्सन छोडिदे। तँलाई आज्ञा गर्दैछु यति बेला येशू ख्रीष्टको नाम रगतमा। स्टमक प्रब्लम जति पनि छ ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। आस्मा म छोडिदे येशू ख्रीष्टको नाम रगतमा। प्रभु यो मेन्टल हेल्थ प्रब्लम जसको छ म ख्रीष्टको रगत लाउँदैछु। सलोनीको शरीरबाट यो हरेक दुष्टताको आत्माको कुराहरू बाहिर निस्की छोडिदे। उसको माइन्डलाई रेस्टोर हुने आज्ञा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा। पूर्ण चङ्गाइलाई, पूर्ण विजयलाई, पूर्ण शक्तिलाई येशू ख्रीष्टको नाम रगतमा बोल्दैछु। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई। प्रभु यो स्लिपिङ डिसअर्डर छ, म ख्रीष्टको नाम रगतमा यतिलाई आज्ञा गर्दैछु। यो स्लिपिङ डिसअर्डर छ, यतिलाई हटेर गएको होस्, यो नर्मल भएको होस् येशू ख्रीष्टको नाम रगतमा। ए पाइल्स छोडिदे, छोडिदे, पाइल्सको रोग बाहिर निस्की। पूर्ण चङ्गाई जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। डिप्रेसन, प्यानिक एट्याक, म ख्रीष्टको नाम रगतमा ए भूतात्मा यो शरीरबाट छोडिदे। ए डिप्रेसनको आत्मा छोडिदे, प्यानिक एट्याक छोडिदे। म येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, हटी आज्ञा गर्दैछु, हटी। पूर्णसँगै जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। प्रभु जति पनि शरीरहरू दुखेको छ, I problem छ, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। आँखाको रोग निको भइछ, कष्ट अनि पीडा रोग निस्की येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा छोडिदे। पूर्णसँगलाई बोल्दैछु। घुँडाको दुखाइ येशू ख्रीष्टको नाम रगतमा, घुँडाको दुखाइ येशू ख्रीष्टको नाम रगतमा हट्टे आज्ञा गर्दैछु, छोडिदे, छोडिदे, छोडिदे। खुट्टा जति पनि सुन्निएको छ, खुट्टाको घाउलाई म ख्रीष्टको रगत लाउँदैछु। ए खुट्टाको घाउ सुकिन्छ।